Hi everyone, नमस्ते, welcome back to मेरो YouTube च्यानलमा तपाईहरुको स्वागत छ। So आजको blog चाहिँ म यहाँदेखि start गर्दैछु। यो चाहिँ हो विश्व Bangla, यो जग्गालाई चाहिँ विश्व Bangla भन्छ। माथिपट्टि यो हेर्नु हुँदैछ त्यो चाहिँ restaurant हो डल्लै माथि हैन। So म चाहिँ आज यहाँ खासमा room shift हुँदै थिएँ। हाम्रो यहाँ एकजना relative बस्नुहुन्छ यो एरियामा, दादा भाउजू बस्नुहुन्छ, relative हो हाम्रो आफ्नै। अनि उता उसको रुममा चाहिँ म shift हुँदै चाहिँ अब यहीँबाट जति दिन class हुन्छ त्यति दिन अब म यहीँबाट क्लासमा जान्छु, किनभने अब अलिकति problem भयो त्यो म अब तपाईँहरूलाई किन सरेको, के कारणले सरेको त्यो म तपाईँलाई पछिको भिडियोमा भन्छु होइन। अन्त अहिले चाहिँ तपाईँहरूले यो video हेरेर enjoy गर्नुहोस्। अनि यो चाहिँ म अहिले अन्डरग्राउन्डको बाटो जाँदैछु, road cross गरेर मतलब underground जाँदैछु, road cross गर्नु पर्दैन माथि। अहिले चाहिँ फिलहाल तपाईँहरूले यो video हेर्नुहोस् अनि enjoy गर्नुहोस्।
The next day.
So hi साथीहरू, so तपाईँहरूले सोच्नु हुँदैछ कि म अचानक त्यहाँबाट यहाँ कसरी आइपुगेँ भनेर होइन। So त्यसमा चाहिँ के भयो भन्दा त्यो जुन चाहिँ मैले अहिले तपाईँले भर्खर हेर्नुभयो नि त्यो ब्लगमा चाहिँ मैले अब त्यहाँबाट अझै गरौँ भन्दै थिएँ कि, तर म चाहिँ बाटै बिर्सेछु। म यता जाने जग्गामा चाहिँ यता गएछु। म अब गुगलले गर्दा पनि confuse भएँ मैले, त्यो Google म्यापले गर्दा पनि म बाटै बिर्सेछु मैले, म सिधा गइपठाएँ। त्यसले गर्दा चाहिँ मलाई अलिकति confusion भयो, phone पनि निकालिनँ मैले, त्यो Google हेर्दै हेर्दै जाँदै थिएँ, video पनि गर्नु सकिनँ होइन। So अब फेरि अलिकति टाउको पनि दुखिरहेको थियो, त्यो बसमा आएँ यस्तो उस्तो भएर, त्यही कारण मैले त्यो भिडियोलाई continue गरिनँ। घरमा आएँ, दादा म बाटो बिर्सेर त्यहाँ location पठाएर होइन, दादा आउनुभयो मलाई लिनुको लागि। अनि फेरि दादा लिएर जानुभयो घरमा, त्यहीँ रहेछ भरे एकछिनकै बाटो, म झन् लामो बाटो गइ पठाएछु हो। अनि घरमा आएर फ्रेसन up भएँ, fresh भएँ, खानासाना खाएँ, बसेँ होइन। Video बनाइनँ त्यहाँदेखि मैले, मनै गरेन। त्यसपछि चाहिँ के भयो भन्दा म यहाँ बिहिबारको दिनमा आएको थिएँ होइन, बिहिबारको दिनमा आएको थिएँ। मलाई चाहिँ त्यो दिन चाहिँ बिहानदेखिकै ज्वरो आइरहेको थियो हल्का हल्का, अब कम्ती अलिअलि जो दबाई खाएर चाहिँ अलिकति ठिक भएको थियो, कम्ती भएको थियो। दबाई खाएर चाहिँ म उताबाट यता आएको होइन, बहिनीहरूको रुमबाट चाहिँ यता आएको। अनि अब बाटोमा त्यो AC बसमा आएँ, एसीको त्यो चिसो लाग्यो, पानी पनि पर्दै थियो अलि सिमसिम, अलिअलि त्यो हावाहरू चल्दै थियो होइन। त्यसले गर्दा चाहिँ जिउ अझै झन् बेसी घरमा आएर चाहिँ म बिमार भएँ होइन। दबाई खाएँ, दबाई खाएर सुतेँ। भोलिपल्ट झन् साह्रो भयो, पानी पुरा पर्दै थियो होइन। अनि पानी पर्दाखेरि चाहिँ मैले सोचेँ अब फेरि क्लासमा जान्छु म, class गयो भने चाहिँ फेरि अझै बिमार हुन्छु, पानी पर्छै पर्छ, भिज्छै भिज्छु होइन, खुट्टाहरू भिज्छै भिज्छ। त्यही कारण चाहिँ मैले त्यो दिन चाहिँ म rest गरेँ, त्यो दिन गइनँ। त्यो दिन भन्दा पनि कुन दिन थियो भन्दा म यहाँ सायद बिहिबार होइन, बिहिबार कि शुक्रबारको दिन आएको, शनिबारको दिन चाहिँ म बिमार भएको थिएँ, गइनँ। फ्राइडेको दिन म आएको यता होइन। अनि Saturday चाहिँ म बिमारै थिएँ, अन्त गइनँ class, त्यो दिन gap गरिदिएँ। अनि आइतबार चाहिँ गएँ। भोलिपल्ट चाहिँ म class गएँ, class गएर चाहिँ घर आएँ। घर आउनेको बादमा भाउजूहरू चाहिँ मलाई पर्खिरहनु भएको रहेछ हो जानुको लागि, घुम्नु जानुको लागि। खासमा Saturday थियो, Saturday होइन Sunday थियो हो। अनि Sunday को दिनमा चाहिँ अब नानी बिचरा घरमै हुन्छ होइन, नानी पनि छ नि त एउटा, एकजना सानो 3 वर्षको नानी छ दादाको। अनि नानीलाई चाहिँ घुमाउनु लानुको लागि चाहिँ भाउजूहरू मलाई पनि लाने भनेर पर्खिराख्नु भएको थियो। अन्त म आएँ, फ्रेसन up भएर घुम्नु गएँ। त्यसको बादको video चाहिँ तपाईँ यसमा हेर्नुहोस् ल।
हामी चाहिँ यहाँ मेलामा आएको थिएँ, यो handicraft मेलामा। म चाहिँ भर्खर पसेको थिएँ हो, उता उता training गरेर यो class गरेर नेल्सको। अन्त भाउजूहरू घुम्नु जाँदै थियो, अन्त मैले पनि सोचेँ म पनि घुम्नु जाउँ भनेर। भाउजूहरू पर्खिरहेको रहेछ हो। अनि हामी सँगै घुम्नु आएँ नानीसँग, नानीलाई पनि घुमाउनु, हामी पनि घुम्नु आएँ है। है।
दादा, दादा, पाव क्या ये होगा, बड़ा पाव जो है?
पिरो हालेछ? मेरा वाला उतना नहीं था तीखा, ये है normal है।
खुद ही से मना कर दिया बच्चा को।
हाँ। अब चाहिँ हामी घर फर्केको घुमघाम पारेर। हामी चाहिँ अब घर फर्किँदैछु घुमघाम पारेर, अलिअलि खाएर। म चाहिँ थाक्यो। सो साथीहरू, तपाईँलाई मेरो आजको blog कस्तो लाग्यो, के लाग्यो भनिदिनुहोस्। मन पऱ्यो भने यसो like, share and subscribe पनि गरिदिनुहोस् मेरो च्यानललाई। So अहिले चाहिँ मैले घरको content हालेको छुइनँ, अब म आएको छु भनेर अब जति सक्दो म अब गर्नु सक्ने मैले गरेर यसमा हाल्दैछु होइन। तपाईँहरूलाई अलिक boring नहोस् भनेर, किनकि घरको हाल्यो भने त तपाईँहरू अलिक bore हुनुहुन्छ, जो पनि हुन्छ एकोहोरै घरको video हेऱ्यो भने त। तर त्यहाँ म निस्किन्न पनि, त्यस्तो जाने जग्गा पनि छैन र त्यही कारण म त्यति साह्रो blog बनाउनु सक्दिनँ। So यहाँ आएको छु भनेर मैले अहिले जति सक्दो नयाँ content हाल्ने कोसिस गर्दैछु। So तपाईँले यसो मन पराइदिनुहोस् please. Subscribe गर्नुभएको छैन भने चाहिँ subscribe गर्नुहोस्। मेरो स्वर अहिले पनि त्यस्तै भइरहेको छ अलिअलि, तर बिमार चाहिँ छुइनँ म, अलिअलि घाँटी चाहिँ ख्यास ख्यास भइरहेको छ, त्यस्तै हो। So thank you very much for watching. Good night and bye.